लर्निङ अर्थात् सिकाइ। मान्छे जन्मेदेखि नमरेसम्म सिकिरहने प्राणी हो। उनले सिकिरहुन्जेलसम्म मात्रै मान्छे खुसी रहन सक्छ, मान्छे मानसिक रूपमा स्वस्थ रहन सक्छ। जुन बेला मान्छेले सिक्न छोड्यो त्यही बेलादेखि उनको मानसिक समस्या सुरु हुन थाल्छ। Point to be noted. फेरि पनि ध्यानपूर्वक सुन्नुहोस्, मान्छे तबैसम्म मात्रै सुखी रहन्छ जबसम्म उसले नयाँ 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 कुरा सिकिरहन्छ। यो सिकाइले मात्रै उसको मस्तिष्कलाई सधैँ जवान बनाइराख्छ, अन्यथा मस्तिष्क पनि बुढा हुँदै जान्छ, मस्तिष्क पनि खुम्चिँदै जान्छ, मस्तिष्क पनि साँगुरो हुँदै जान्छ, जसलाई ब्रेन एट्रोफी भन्ने शब्दबाट सम्बोधित गरिन्छ। अर्थात् यो मसल्सहरू सुक्दै गए जस्तै उमेरको साथमा हाम्रो दिमाग पनि साँगुरो साँगुरो हुँदै जान्छ। त्यसमाथि यदि डिप्रेसन जस्तो रोगले गाँज्यो लामो समयसम्म भने मस्तिष्कमा प्वाल प्वाल अर्थात् खोपिल्टाहरू पर्दै जान्छ। अर्को शब्दमा भन्नुपर्दा मस्तिष्कको जियोग्राफी, मस्तिष्कको संरचना स्वरूप, यो झन्डै 3 पाउन्डको मस्तिष्क हुन्छ मान्छेसँग। यो मस्तिष्क साँगुरो हुँदै, प्वाल पर्दै, खुम्चिँदै, खोपिल्टा पर्दै विरूप कुरूप हुन जान्छ समयको साथसाथमा। कुन कन्डिसनमा? यदि उसले नयाँ नयाँ कुरा सिकेन भने। सो सिक्नु भनेको इच्छा होइन, आवश्यकता हो। के हो रे? आवश्यकता हो। हरेक पल्ट नयाँ कुरा सिक्नु, जिन्दगीभर सिक्नु, नमरेसम्म सिक्नु, यो इच्छा होइन, रहर होइन, लहर होइन, लहर होइन, यो आवश्यकता हो। ती मान्छेलाई नै डिप्रेसनले गाँज्ने हो, एङ्जाइटीले गाँज्ने हो, स्ट्रेसले गाँज्ने हो, जो जो मान्छे सिक्न छोडिदिएका हुन्छन्। त्यसकारण फेरि पनि त्यो भनाइलाई याद गर्नुहोस्, मान्छे उमेरले बुढो हुँदैन, नसिक्नाले बुढो हुन्छ। चाहे उमेर तपाईँको अहिले 16 वर्षको होस् या 70 वर्षको होस्, 16 वर्षमा पनि सिक्न छोड्यो भने त्यो मान्छेको मस्तिष्क त्यहाँबाट ड्यामेज हुन सुरु हुन्छ, खुम्चिन सुरु हुन्छ, एक किसिमबाट खिया लाग्न सुरु हुन्छ मस्तिष्क, जुन बेला उसले सिक्न छोडिदिन्छ। अनि जुन बेला उसले सिक्छ, चाहे त्यो उमेर 70 होस् या 80 उमेर होस्, जब उसले सिक्न थाल्छ त्यसपछि उसको मस्तिष्क, खुम्चिएको मस्तिष्क फेरि फक्रिन थाल्छ, फुल्न थाल्छ। त्यसकारण मान्छे उमेरले बुढो हुँदैन, मान्छे मस्तिष्कले बुढो हुन्छ। मस्तिष्क बुढो हुँदै गयो भने हामीले केही पनि सिक्न सक्दैनौँ। मस्तिष्क तरुण रह्यो भने हामीले जहिले पनि सिक्न सक्छौँ। र सिक्नुबाट नै मान्छेको खुसी, सुख अन्तर्भूत छ। किन भन्नाले सुख भनेको, खुसी भनेको बाहिरबाट आउने चिज होइन। जस्तै दुःख बाहिरबाट आउँदैन, सुख पनि बाहिरबाट आउँदैन। त्यो सुख पनि तपाईँको मस्तिष्कभित्रको केमिकल रियाक्सन हो, दुःख पनि मस्तिष्कभित्रको केमिकल रियाक्सन भएको कारणले गर्दा बुझ्नुपर्ने कुरा के हो भने, मैले जिन्दगीभर मनोरञ्जनमा, मोबाइलमा या विभिन्न ठाउँमा जुन खुसी खोजिरहेको हुन्छु, त्यो खुसीको स्रोत संसार होइन। Point to be noted. सुख संसारबाट आउँदैन, सुख मस्तिष्कको केमिकल एक्टिभेट भएपछि मात्रै आउँछ, चाहे त्यो डोपामिन होस् या सेरोटोनिन होस् या अक्सिटोसिन होस्, यो जम्मै केमिकलका नाम, यी केमिकलको सक्रियतामा नै तपाईँको सुख अन्तर्भूत छ। डिप्रेसन भएका पेसेन्टलाई हेर्नुहोस्, डिप्रेसन भएको मान्छेलाई हेर्नुहोस्, ऊ केही चिजमा खुसी हुँदैन, कहीँ पनि खुसी हुँदैन, कहिल्यै पनि खुसी हुँदैन। जबकि उसँग धन हुनसक्छ, उसँग ठुलै पद पनि हुनसक्छ, उसँग सबै कुरा ठिक हुन्छ बाहिरबाट, तर भित्रबाट ऊ दुखी, अझ दुखी, अझ दुखी किन हुन्छ भने उसको मस्तिष्कको केमिकल, एउटा केमिकल जसलाई सेरोटोनिन भनिन्छ, त्यो सेरोटोनिन ब्लक भइदिन्छ। त्यो सेरोटोनिन नचलेपछि, एक्टिभेट नभएपछि उनलाई जहाँबाट पनि, जे ठाउँबाट पनि उनले, जहाँ पनि उसले दुःख देख्छ, जहाँबाट पनि उसले दुःख खोज्छ। अनि त्यो दुःख बाहिरबाट आएको होइन, उसको केमिकल ब्लक भएको कारणले उनले राम्रै कुरा गर्दा पनि, रमाइलै कुरा गर्दा पनि उनलाई रमाइलो कुरा गर्न मन लाग्दैन। किन भन्नाले उसको मस्तिष्कको केमिकल ब्लक भएको छ। त्यसकारण तपाईँको सुख भनेको पनि यो खोपडीभित्र, तपाईँको दुःख भनेको पनि यो खोपडीभित्र। स्ट्रेस हर्मोन धेरै रिलिज भइदियो, चाहिने भन्दा बढी स्ट्रेस हर्मोन जसलाई कार्टिजोल भनिन्छ, त्यो निस्क्या निस्कै निस्क्या निस्कै गरिदियो भने मान्छेलाई तनावमा हुन्छ, जहिले पनि ऊ छटपटमा हुन्छ, सुत्न जाँदा निद्रा लाग्दैन, उठ्न खोज्दाखेरि कुनै पनि किसिमको शरीरमा शक्तिको अनुभव हुँदैन, उसलाई जहिले पनि थकान लागिरहन्छ, किनकि स्ट्रेस हर्मोन धेरै निस्क्यो भने थकान थकान थकान, सुत्न जाँदा अनिद्रा अनिद्रा हुन्छ। अब अनिद्राले पनि फेरि थकान दिन्छ। यसरी हाम्रो दुःख र सुख दुवै दिमागकै खेल भएको कारणले गर्दा यो दिमागभित्र भएको सुखलाई कसरी एक्टिभेट गर्ने, पोइन्ट टु बी नोटेड यही हो। मैले धन कमाएर खुसी हुने कोही पनि खुसी भएनन्, मैले बिहे गरेर खुसी हुन्छन् कोही पनि भएनन्, सन्तान जन्माएर खुसी हुन्छन् कोही पनि भएनन्। यी क्षणिक खुसी भए जस्तो हुने, फेरि दुःख सुरु हुन्छ, किनकि उसको खुसी त उसको दिमागमा छ, अनि उनले खोजिरहेको छोरामा, छोरीमा, लोग्नेमा, स्वास्नीमा, दाईमा, भाइमा, पदमा, प्रतिष्ठामा, बाहिर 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 खोजिरहेको हुन्छ, जबकि उसको सुख भनेको उसकै दिमागभित्रको खेल हो। यो कुरालाई छर्लङ्ग बुझ्नको लागि ब्याडमिन्टनको एउटा सिन याद गर्नुहोस्। तपाईँले हातमा ब्याट लिनुहोस् अनि चाहिँ कर्क हान्न थाल्नुहोस्, अनि त्यो कर्क हान्दा एकै क्षणमा मान्छे रमाउन थाल्छ, खुसी हुन थाल्छ। अब यहाँनिर क्वेसन के त भन्नाले कर्क हान्ने बेलामा त के गर्छौँ हामीले? हात त चलाउँछौँ, अरू त के गर्छौँ र? हामी कुद्छौँ, हात चलाउँछौँ, कुद्छौँ, हात चलाउँछौँ। अनि त्यो बेला खुसी कहाँबाट आयो? पैसा त आएको होइन, तै पनि खुसी आयो हो। जाँचमा पास भएको त होइन, तै पनि खुसी भयो। मिठो खाएको होइन, तै पनि खुसी भयो। फिल्म हेरेको होइन, तै पनि खुसी भयो। ब्याटमा होस् या फुटबलमा होस् या क्रिकेटमा होस्, वेयर एभर it is, खुसी कहाँबाट भयो? के ब्याटमा खुसी थियो? ब्याटभित्र खुसी थियो कि कर्कबाट आइरहेछ खुसी? कर्कमा खुसी हुन्छ? हुँदैन। ब्याटमा खुसी हुन्छ? हुँदैन। खुसी कहाँबाट आयो त? This is the question. सोच्नुहोस् त, कहाँबाट आयो होला खुसी? फुटबल हान्दा फुटबलबाट खुसी आउँछ? आउँदैन। फुटबलमा खुसी छैन। काटेर हेरे हुन्छ, फुटबलमा खुसी कहाँनिर छ भनेर त्यसलाई रेटेर काटेर हेऱ्यो भने खुसी त त्यहाँ पाउँदैन। अनि कहाँबाट आयो त खुसी? त्यो खुसी तपाईँको केमिकल जुन छ नि, तपाईँलाई खुसी बनाउने केमिकल दिमागमै छ, त्यो एक्टिभेट भयो। किन भएको त भन्नाले तपाईँ कन्सन्ट्रेटेड भयो। केमा? ब्याटमा, ब्याट खेल्दा ब्याटमा, कर्कमा, अनि फुटबल खेल्दा फुटबलमा कन्सन्ट्रेटेड भयो, क्रिकेट खेल्दा क्रिकेटमा कन्सन्ट्रेटेड भयो। इभन फिल्मको कुरा गर्दा पनि फिल्मले मान्छेलाई खुसी बनाउने होइन, त्यो फिल्ममा तपाईँ कन्सन्ट्रेटेड रहन्जेल मात्रै खुसीको अनुभव हुन्छ। कन्सन्ट्रेसन गर्न सकेन भने कुनै पनि फिल्म चाहिँ रमाइलो हुँदैन। एउटै फिल्म तपाईँलाई 10 पल्ट हेऱ्यो भने कन्सन्ट्रेसन हुँदैन, अनि तपाईँलाई त्यही फिल्म चाहिँ बोर लाग्न थाल्छ, गाह्रो लाग्न थाल्छ। यदि फिल्मबाट नै खुसी आउने हो भने त फिल्म जति हेरे पनि आइरहनु पर्ने खुसी आउँदैन। एकपल्ट हेर्दा खुसी आउँछ, किनकि एकपल्टमा कन्सन्ट्रेटेड हुन्छ। बार बार हेऱ्यो भने ए यो मलाई थाहा भइसकेको, ए अब यसो हुन्छ भन्ने यो कुराको जानकारी हुनासाथ नै अनि मन डाइभर्ट हुन थाल्छ, मन विचलित हुन थाल्छ। मन विचलित भएपछि तपाईँको स्ट्रेस हर्मोन निस्कन्छ, स्ट्रेस हर्मोनले तपाईँलाई दुखी बनाइदिन्छ। त्यसकारण न फिल्मले न भोजनले, अब खाना खाँदा हामी बहुत मिठो खाना रुचाउँछौँ नि, मिठो खाएर खुसी हुने होइन। डिप्रेसन भएको मान्छेलाई मिठो खाना दिए पनि ऊ खुसी हुँदैन। Point to be noted, depression भएको मान्छेलाई मिठो खाना दिए पनि ऊ खुसी हुँदैन। किन भन्नाले उसको केमिकल जसले उसलाई खुसी बनाउँछ त्यो केमिकलै सुकिसकेको हुन्छ या ब्लक भइसकेको हुन्छ। त्यसकारण डिप्रेसनको पेसेन्टलाई जति मिठो खाना दिए पनि ऊ खुसी नहुनुको कारण खुसी भोजनमा हुँदैन। हामीलाई त खाना दिएपछि ए खानामा मिठो खाउँ, मोमो खाउँ, चाउमिन खाउँ, यस्ता यस्ता खानेकुराहरू खाउँ जसले हामीलाई बहुतै स्वादिलो अनुभूति दिन्छ, अनुभव दिन्छ, त्यस्ता खानेकुरा खाने खोज्छौँ हामीहरू। हाम्रो बुझाइ, हाम्रो भ्रम के त भन्नाले आनन्द खुसी कहाँ छ? खानामा छ। होइन, खानामा खुसी हुँदैन। खानामा खुसी भइदिएको भए डिप्रेसन भएका पेसेन्टलाई केही गर्नै पर्दैन, खाना मात्रै खुवाएर इलाज गरे पनि हुन्थ्यो। त्यसो हुँदैन। किन भन्नाले खुसी हुनुको लागि मेरो खानामा म कन्सन्ट्रेटेड हुनुपर्छ। मैले खाइरहँदा मेरो ध्यान खानामा परुन्जेल मात्रै खुसी हुन्छ, नत्र मलाई खुसी हुँदैन। अब डिप्रेसन नभएका मान्छेलाई यो कुरा कसरी बुझाउने? धेरै सजिलो छ। ल खा, अगाडि तिमीलाई सबभन्दा मनपर्ने खाना खा भनेर अफर गर्ने र पछाडिबाट एकजनाले खुकुरी चाहिँ यसो यसो गरेर कुन बेला तेरो चाहिँ गर्दनमा छप्काइदिन्छु खा भनेर एकजना मान्छे पछाडि बसिरह्यो भने खानामा स्वाद आउँछ? आउँछ? सिनलाई कल्पना गर्नुहोस्, तपाईँलाई सबभन्दा मिठो खाना दिइएको छ अगाडि, अनि पछाडि बसेर एकजना मान्छेले सिरुपाटे खुकुरी चाहिँ यसरी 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 चाहिँ घुमाइरहेको छ र भनिरहेको छ कि तिमीलाई मैले काट्छु काट्दिनँ मलाई थाहा छैन, कुन बेला काट्छु त्यो पनि थाहा छैन, तर अहिले चाहिँ खाना खा, मुखमा हाल खाना, स्वाद ल्याऊ भन्दा अनि त्यो खानामा स्वाद आउँछ? अब आउँछ? किन आउँदैन? खाना त यहीँ छ, खाइरहेकै हो, किन नआएको? That's the point. किनकि अब कन्सन्ट्रेसन त्यहाँ हुन सक्दैन। So you got right. यसको मतलब के? तपाईँको खुसी खानामा छ कि कन्सन्ट्रेसनमा छ? That's it, that's it. All you have to learn is art of concentration. अनि मान्छे धन खोज्न जान्छ, पद खोज्न जान्छ, के के खोज्छ, के के खोज्छ खुसी हुनको लागि, अनि जिन्दगीभर ऊ दुखी भएर बाँच्छ। खोज्न गएको त खुसी हो, तर उसले खुसी कहिले पनि पाएन। त्यसकारण खुसी भएर बाँच्नको लागि मैले यहाँ विद्यार्थीहरूलाई साक्षी राखेर विद्यार्थीहरूको लेभल र हैसियतको अनुसारले भन्दैछु, जीवनभरको मान्छेको खुसी संसारमा होइन, जीवनभरको खुसी कहाँ हुन्छ? कन्सन्ट्रेसन। जहाँ कन्सन्ट्रेसन हुँदैन त्यहाँ दुःख सुरु हुन्छ, जहाँ कन्सन्ट्रेट हुन्छ त्यहाँ चाहिँ खुसी सुरु हुन्छ। So point to be noted, यो नोट गरेर राख्नुपर्ने कुरा के त? मान्छेको खुसी धनमा होइन, पदमा होइन, खेल्नुमा होइन, फिल्म हेर्नुमा होइन, मिठो खानुमा होइन, गर्लफ्रेन्ड भेट्नुमा होइन, बोयफ्रेन्ड भेट्नुमा होइन। त्यो जम्मै खुसी किन लागेको? कन्सन्ट्रेट भइन्जेल छौन्जेल मात्रै साथीपनले पनि मलाई खुसी दिन्छ, उसँग म कन्सन्ट्रेटेड छु। गर्लफ्रेन्ड होस् या बोयफ्रेन्ड होस् या लोग्ने होस् या स्वास्नी होस् या छोरा होस् या छोरी होस्, म त्यतिन्जेल मात्रै खुसी हुन्छु उनीहरूबाट जुन बेलासम्म मेरो मन कन्सन्ट्रेटेड अवस्थामा रहन्छ। सो अब यो कन्सन्ट्रेसन नै खुसीको मूल स्रोत भएको कारणले गर्दा कन्सन्ट्रेसनैबाट मलाई खुसी बनाउने हर्मोन या न्युरो ट्रान्समिटर डोपामिन जस्तो केमिकल, सेरोटोनिन जस्तो केमिकल, एन्डोर्फिन जस्तो केमिकल जसले मलाई खुसी बनाउँछ, त्यो केमिकल एक्टिभेटेड हुन्छ। त्यसकारण यो कन्सन्ट्रेसनको एउटा सम्बन्ध इन्टरटेनमेन्टसँग छ। इन्टरटेनमा हामी खुसी किन हुन्छौँ त भन्नाले त्यहाँ कन्सन्ट्रेट हुन्छौँ, इन्टरटेन गर्छौँ, त्यो इन्टरटेनमेन्टबाट पनि खुसी आउँछ। तर इन्टरटेनमेन्टबाट आएको खुसी भनेको प्रायःजसो अनप्रोडक्टिभ खुसी हुन्छ, किनकि त्यसलाई पैसा खर्च गर्नु पर्यो, टाइम खर्च गर्नु पर्यो, त्यसपछि मैले त्यहाँबाट केही सिकिँदैन अनि त्यो मलाई काम लाग्दैन। त्यसकारण इन्टरटेनमेन्टबाट खुसी भनेको क्षणिक हुन्छ, प्रत्युत्पादक हुन्छ। तपाईँले खुसी खोज्ने अर्को माध्यमबाट भनेको learning and learning and learning. लर्निङबाट सिकेका कुराले के गर्छ? मलाई त्यो बेला खुसी पनि बनाउँछ, मलाई आनन्दित पनि बनाउँछ, अनि साथसाथै त्यो लर्निङ भएको कुराको कारणले गर्दा मैले त्यसलाई सेल गर्न सक्ने हुन्छु, मेरो क्यापासिटी बढ्दै जान्छ, त्यो मेरो लागि पछि पैसो बन्छ, त्यो मेरो लागि के बन्छ अरे पछि पैसो बन्छ, कमाइको माध्यम बन्छ। साइन्टिस्टहरूले गरेको त्यही हो, कलाकारहरूले गरेको त्यही हो। यो जति पनि टप लेभलका मान्छेहरू छन् उनीहरूले सानै उमेरदेखि एउटा कुरा के सिके त भन्नाले खुसी आउने ठाउँ कन्सन्ट्रेसन हो, चाहे डान्सिङबाट होस्, चाहे सिङ्गिङबाट होस्, चाहे प्लेइङबाट होस्, गेमबाट होस्, उनीहरूले एउटा कुरा के सिक्छ? लर्निङ चाहिँ हरेकपल्ट उनीहरूको डेभलपमेन्ट भनेको लर्निङबाट भइरहेको हुन्छ। अनि यो लर्निङ जति जति बढ्दै गयो पछि त्यो लर्निङ नै अर्निङको माध्यम बन्छ, लर्निङ बिकम्स अर्निङ। अब हामीले इन्टरटेनमेन्टमा गयो भने के हुन्छ? लर्निङ केही हुँदैन, फिल्म हेरेर त नर्मल्ली हामी केही पनि सिक्दैनौँ, मनोरञ्जन गरेर आउँछौँ। त्यसकारण त्यस्ता मनोरञ्जनले पैसो पनि खत्तम, टाइम पनि वेस्ट गरिदिन्छ, जसको कारणले मान्छेको विकास, मान्छेको उन्नति, मान्छेको भविष्य, यानि विद्यार्थीहरूको हकमा त भविष्य नै अन्धकारमा ढकेलिदिन्छ। ओके, यति भनिसकेपछि अब लर्निङको मोडालिटीमा अलिकति हामी भित्र छिरौँ। लर्निङ मोडालिटी, हामी कसरी लर्निङ गर्छौँ, लर्निङको मोडालिटी के हो? फेरि पनि यो डायलग त बुझ्नुहोस् नै। The more you learn, the more you earn. The more you learn, the more you earn. मान्छेले जति बढी कुरा सिक्छ आफ्नो विषयमा त्यति नै उसको कमाइ बढ्दै जान्छ। कमाइ मात्र होइन, उसको इज्जत पनि बढ्दै जान्छ। उसको इज्जत बढ्छ, उसको कमाइ बढ्छ, उसको शान बढ्छ र त्यति मात्र होइन, उसको खुसी पनि बढ्छ। हेर्नुहोस् है, खुसी एउटा कुरा, कमाइ अर्को कुरा, सिकाइ अर्को कुरा जस्तो लाग्छ नि, त्यो अर्को कुरा होइन। The more you learn, the more you earn. तपाईँले जति जति बढी सिक्नुभयो त्यति बढी चाहिँ कमाइ पनि बढ्दै जान्छ। यसको मतलब सिक्नु भनेकै के भयो? कमाउनु हो। कमाउनु भनेकै के भयो? सिक्नु भयो। सिक्नु माने कमाउनु, कमाउनु माने सिक्नु। अनि सिकिरहँदा नयाँ नयाँ किसिमबाट नयाँ नयाँ कुरा सिकिरहँदा त्यसले मलाई कमाइ मात्रै बढाउने होइन, म सिकिरहँदा म रमाइरहेको हुन्छु। अनि सिक्नुको मोडालिटीमा एउटा कन्सेप्ट के छ, सुरुमा हामीले सिक्ने भनेको कुनै चिज, कसैको चिज, केही चिज दोहोऱ्याउने हो सिक्ने भनेको। त्यसपछि पछिल्लो समयमा दोहोऱ्याउनु होइन, त्यसको प्याटर्नलाई बुझिसकेपछि आफैले त्यसलाई पुनर्व्याख्या गर्नु या पुनर्निर्माण गर्नु, इनोभेट रिनोभेट गरिन्छ, त्यसलाई क्रिएटिभिटी भनिन्छ, सृजनशीलता। सुरुमा हामीले जस्ताको तस्तै सिक्छौँ, चाहे त्यो भाषा होस्, चाहे त्यो पेन्टिङ होस्, चाहे त्यो डान्सिङ होस्, चाहे त्यो विज्ञानका कुनै प्याटर्न होस्, त्यो सबै कुरालाई सुरुमा सिक्दाखेरि त दोहोऱ्याउने नै हो। दोहोऱ्याएर तपाईँलाई महान बनाउँदैन, दोहोऱ्याएर रमाउँदैन। जस्तै साह्रै राम्रो फिल्म पनि धेरैपल्ट दोहोऱ्याउँदा रमाइलो हुँदैन। त्यस्तै एउटै कुरा सिकिरहँदा पनि, एउटै किसिमबाट त्यसलाई दोहोऱ्याइ तेहोऱ्याइ सिकिरहँदा पनि त्यो रमाइलो हुँदैन। त्यसकारण रमाइलोलाई कन्टिन्युटी दिनको लागि त्यसमा प्रयोगको आवश्यकता हुन्छ। त्यो प्रयोगलाई सृजनशीलता भनिन्छ, क्रिएटिभिटी। क्रिएटिभिटी त्यो भनेको मैले जे कुरा सिकेँ त्यो कुरालाई मेरो स्टाइलमा त्यसको विकास गर्न सक्नु, आफ्नै स्टाइलमा, चाहे पेन्टिङ होस् या म्युजिक होस् या डान्सिङ होस् या whatever it is yeah game होस्, आफ्नो स्टाइलमा विकास गर्नु, that is creativity. हामी सबैले सुनेको एउटा नाम ब्रुसलीको नाम सुनेका छौँ हामीले। ब्रुसलीले मार्सल आर्टमा मास्टरी त गरेकै हुन्, अनि उनी मार्सल आर्टमा आफ्नो जमानामा राम्रो मार्सल आर्ट खेलाडीको रूपमा चिनेकै हुन्। तर एउटा गजबको कुरा ट्विस्ट के आयो उनको जीवनमा भने, एउटा किक हान्ने क्रममा एक्सिडेन्टमा पर्छ। एक्सिडेन्टमा परिसकेपछि उन बेड रिडन भए। त्यो बेलासम्म उनी फेमस त भइसकेको थिए, तर त्यस्तो सुपर फेमस चाहिँ भइसकेको थिएन जुन बेला उनी एक्सिडेन्ट भए। अनि एक्सिडेन्टमा परिसकेपछि डक्टरले उनलाई के भने त भन्नाले, अब मिस्टर ब्रुसली, अब तपाईँले मार्सल आर्ट कहिल्यै खेल्न सक्नुहुन्न, किनकि तपाईँको शरीर ड्यामेज भइसकेको छ, तपाईँलाई किक त हान्नै सक्नुहुन्न। हेर्नुहोस् है, यो डक्टरको डायलग थियो। अनि त्यो बेला उनी बेड रिडन, बेडमा, अनि के गरेर टाइम पास गर्ने त भन्दा त्यो बेला उनले अध्ययन दुनियाँभरका मार्सल आर्टहरू, त्यसका भेराइटिजहरू अध्ययन गरे, दुनियाँभरका फिलोसफिजहरू अध्ययन गरे, किनकि उनीसँग फुर्सदै फुर्सद थियो। त्यही अध्ययन गर्ने क्रममा उनलाई बोध के भयो, ओहो मैले अहिलेसम्म खेलिरहेको मार्सल आर्ट भनेको त अरूबाट सिकेको दोहोऱ्याइरहेको छु, अरूबाट सिकेको दोहोऱ्याइरहेको छु, त्यसले पनि मलाई फिल्मको कलाकार त बनाएको छ, राम्रै त गरेको छ, तर मलाई सुपर हिरो यसले बनाएको छैन। सुपर हिरो बन्नलाई त आफ्नो स्टाइलको विकास गर्नुपर्छ। के गर्नुपर्छ रे? आफ्नो स्टाइलको विकास गर्नुपर्छ। नभन्दै उनले घस्री घस्री पनि, किनकि उनी बेड रिडनमै थिए, डक्टरले चाहिँ किक हान्न सक्दैन भनेका थिए, तर उनले घस्री घस्री पनि त्यसलाई मार्सल आर्टलाई प्रयास गर्दै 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 एक दिन त आफ्नो स्टाइलको मार्सल आर्ट उनले डेभलप गरे। त्यसपछि उनको एउटा फिल्म जो वर्ल्ड फेमस भयो, त्यो फिल्म हो इन्टर the dragon. त्यो फिल्मपछि ब्रुसली सुपर स्टारको रूपमा वर्ल्डले चिन्न थाल्यो र त्यो फिल्ममा उनले जसरी मार्सल आर्टलाई प्रेजेन्ट गरे त्यो उनको स्टाइल थियो। Can you imagine it? त्यसलाई भनिन्छ क्रिएटिभिटी। त्यसकारण मान्छेको महानता भनेको केमा हुन्छ? क्रिएटिभिटीमा। अनि क्रिएटिभ भएपछि मात्रै मान्छे बहुतै रमाउँछ। सिक्नु भनेको सुरुवाती कुरा भयो, सिक्नु भनेको अरूले जे सिकायो त्यसलाई दोहोऱ्याउनु हुन्छ, त्यसरी पनि आनन्द आउँछ। तर त्यो जिन्दगीभर एउटै प्याटर्नमा दोहोऱ्याइरहँदा मान्छेलाई आनन्द आउँदैन। त्यसकारण कति कलाकारहरूले रक्सी खाइदिन्छन्, कति कलाकारहरू गाँजा पिइदिन्छन्, कति कलाकारहरू यस्तै गर्छन् नि। किन भन्नाले त्यो आफ्नो मौलिक सिर्जना गर्न सकेन भने त्यो सिक्दा सिक्दै पनि दोहोरिँदा दोहोरिँदा त्यो पनि एउटा प्याटर्न बन्न जान्छ। त्यो प्याटर्नमा फसेपछि फेरि आनन्द आउँदैन। र त्यसकारण सुरुमा लर्निङ, पछि चाहिँ लर्निङले पुग्दैन, तपाईँलाई क्रिएटिभिटी चाहिन्छ। के चाहिन्छ रे? क्रिएटिभिटी। क्रिएटिभिटी शब्द त क्रिएटबाट, क्रिएट भनेको बनाउनु, बनी बनेको कुरा सिक्नु एउटा कुरा, यसलाई बुझ्नुहोस् है। सुरुमा हामीले बनी बनेकै कुरा सिक्ने हो, परम्पराले सिकाएकै कुरा, गुरुहरूले सिकाएकै कुरा सिक्ने हो सुरुमा। तर त्यसमा अभ्यास गर्दै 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 गएपछि त्यो पनि मलाई पानी जस्तै कण्ठस्थ हुन्छ नि, अनि त्यसपछि बोरिङ हुन थाल्छ। त्यो कण्ठस्थ भएपछि बोरिङ हुन थाल्छ। त्यसपछि I have to create my own style. त्यसले मलाई पैसो पनि दिन्छ, नाम पनि दिन्छ र सबभन्दा बढी त मलाई खुसी दिन्छ। सो जिन्दगीको, सामान्य मान्छेको जिन्दगीको उद्देश्य त खुसी हुनु हो। त्यसकारण तपाईँको खुसी हाम्रो खुसी, जहाँ हामीले खुसी खोजिरहेका छौँ त्यहाँ वास्तविक खुसी छैन। अब यसलाई शब्दमा व्याख्या गर्दा खुसी र सुख भनेको फरक कुरा भनेर व्याख्या गरिन्छ। खुसी भनेको क्षणिक हुन्छ, अहिले मिठो खाएँ खुसी भएँ, तर सुखी त हुँदैन म जिन्दगीभर। अहिले बिहे गरेँ खुसी भएँ, तर सुखी त हुँदैन म जिन्दगीभर। मैले जे जे गर्छु, फिल्म हेर्छु, मिठो खान जान्छु या घुम्न जान्छु, मलाई त्यसले खुसी त बनाउँछ तर सुखी बनाउँदैन। सुखी बनाउनु भनेको त मेरो सम्पूर्ण दुःखबाट मलाई मुक्ति दिनु हो। सम्पूर्ण दुःखबाट मुक्ति दिने भनेको आध्यात्मिक बाटो त ध्यान भयो, ज्ञान भयो, त्यो छँदैछ। तर हामी यहाँ यो विद्यार्थीहरूको क्लास भएकोले मैले आध्यात्मिक कुरा गरिरहेको छैन, मैले सांसारिक कुरा गरिरहेको छु। सांसारिक रूपमा पोजिटिभ सुख भनेको के हो त भन्नाले हामी तब मात्र सुखी हुन्छौँ जुन बेला हामी क्रिएटिभ बन्न थाल्छौँ। के बन्न थाल्छौँ? क्रिएटिभ बन्न थाल्छौँ। अब अन्तिम कुरा, क्रिएटिभ बन्नलाई के गर्नु पर्यो त सर? यही त प्रश्न त उठिरहेको छ दिमागमा। हजुरले क्रिएटिभ क्रिएटिभ भनेर धेरैपल्ट भन्नुभयो, मलाई पनि लाग्यो हो बा, तर बन्ने कसरी क्रिएटिभ हो? त्यसको लागि पहिलो मेकानिजम के बुझ्नु पर्यो भने हाम्रो आँखाको मेकानिजम बुझ्नु पर्यो पहिला। आँखामा नानी हुन्छ जसलाई प्युपिल भनिन्छ। कुनै पनि चिज मैले हेर्दा, कुनै पनि, चाहे मैले विद्यार्थी भएको नाताले किताब पल्टाउँदा यदि मलाई इन्ट्रेस्ट भएको त्यो किताब हो, इन्ट्रेस्ट भएको विषय हो भने मेरो आँखा डाइल्युट हुन थाल्छ। के हुन थाल्छ? यानि आँखाको पुतली, आँखाको नानी त्यो फराकिलो हुन थाल्छ, एक्सपान्ड हुन थाल्छ। Point to be noted. होइन, मलाई मन नपरेको गणित पर्यो, गणित मन नपरेको मान्छेलाई गणित पर्यो भने त्यो आँखाको नानी अहिले जति खुलेको छ त्योभन्दा साँगुरो हुन थाल्छ। आँखाको नानी फराकिलो हुनासाथ नै मैले बढी कुरा सिक्छु, बढी कुरा ग्रास्प गर्छु, मेरो दिमाग पनि खुल्छ त्यो बेला। अनि आँखाको नानी डाइल्युट नभइकन कन्ट्र्याक्ट भइदियो, साँगुरो भइदियो भने अनि जे सिक्नुपर्ने हो त्यो पनि सिक्न सक्दैन। त्यसकारण पहिलो कुरा बुझ्नुहोस्, आँखाको नानी डाइल्युट नभएसम्म you cannot learn anything. अब यो तपाईँहरूलाई टिचरहरूले त बताउने कुरा भएन, किनकि उहाँहरूले पनि त्यसरी ट्रेन्ड भएको र आएको होइन। फेरि पनि बुझ्नुहोस्, जुन जुन विद्यार्थीको आँखाको नानी डाइल्युट छैन आफ्नो सब्जेक्टमा, उसले केही पनि सिक्दैन। उसलाई त त्यो क्लासबाट बाहिर निकालिदिए हुन्छ, उनलाई जहाँ इन्ट्रेस्ट छ त्यहाँ पठाइदिए हुन्छ। तर त्यसो गर्दैनौँ, हाम्रो एजुकेसनको प्याटर्न त्यो होइन। त्यसकारण हामी एजुकेसनको नाउँमा विद्यार्थीहरूलाई बहुतै पीडित बनाइदिन्छौँ, बहुतै दुखी बनाइदिन्छौँ। त्यही बहुतै दुखी क्लासमा बहुतै पीडित र दुखी भएपछि त उनीहरू ड्रग्स लिन जान्छन्, उनीहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर डेटिङमा जान्छन्, किनकि क्लासमा साह्रै दुःख छ, त्यो दुःख मेटाउनको लागि अब डेटिङमा गइदिन्छ। Can you imagine it? यदि क्लासमै बहुतै इन्ट्रेस्ट लागेको भए मान्छेले आफूलाई बर्बाद हुने काम गर्दै गर्दैन, मनोरञ्जनमा लाग्दै लाग्दैन। क्लास मनोरञ्जन हुनु पऱ्यो क्या। क्लासमा मनोरञ्जन भएन भने उसले बाहिर गएर मनोरञ्जन खोज्छ। क्लासमा त उसलाई जेलमा राखे जस्तो यातना दिइन्छ, मन नपरेको विषय पढ्दा त यातनाभन्दा कम हुँदैन। त्यसैले फेरि पनि बुझ्नुहोस् कि मैले कुन क्लासमा मलाई रमाइलो लाग्छ भन्नाले जुन क्लास मेरो सब्जेक्ट होस्, मेरो मनले खाएको कुरा होस्, म त्यसलाई सिक्छु। मनले नखाएको कुरा म सिक्दैन। क्लियर कुरा। अब हाम्रो एजुकेसनको प्याटर्न फेरि यति षड्यन्त्रमूलक छ, पछि गएर मैले काम गर्ने भनेको मैले यहाँ 10वटा विषय पढ्छु, तर 10वटा विषयमा त मैले काम गर्दिनँ, मैले त एउटा विषयमा काम गर्छु। त्यसकारण विद्यार्थीलाई त एउटा आफ्नो मन परेको विषयमा उसले टप ल्याउने हो, अरू विषयमा फेल भए पनि उसलाई चाहिँ पास गराइदिनु पर्ने हो। तर हामीलाई के गरिदिन्छ, सबै विषयमा पास हुनैपर्छ बाध्यता बनाएपछि मनपर्ने विषय के नै थाहा हुँदैन, जसको कारणले सबै विद्यार्थी एभरेज भयो कि एन केन प्रकारेण पास हुन्छ, तर मेरो विषय के हो थाहा नै हुँदैन। त्यसकारण शिक्षा प्रणाली जुन संसारमा चलिरहेको छ यसले बौद्धिक शिक्षित मजदुरहरू मात्रै निर्माण गर्यो, क्रिएटिभ मान्छे चाहिँ निर्माण गरेको हुँदैन। किन भन्नाले क्रिएटिभ हुनलाई त मलाई जे जे मनपर्छ त्यसमा मात्रै मैले टप ल्याउने हो, अरूलाई चाहिँ छोडिदिने हो। तर हाम्रो शिक्षाले त्यो एलाउ गर्दैन। खैर, यो शिक्षाको समस्या भयो। अब शिक्षाले एलाउ नगरे पनि आमा बाबाले बुझ्नु पर्यो, मेरा छोराछोरीले जाँचमा पास गर्छ कि गर्दैन, यो ठुलो कुरा होइन। मेरा छोराछोरी ह्याप्पी छ कि छैन पढाइमा, त्यो that is more important. किनकि तपाईँको छोराछोरी ह्याप्पी भएन भने ड्रग्स लिएर चाहिँ मरिदिन्छ। यो अहिले चाहिँ रिहेबिलिटेसन सेन्टर यति खोलिरहेको छ देशमा, यही कारणले आमा बाबा र टिचरहरूले नबुझेको कारणले गर्दा। त्यसकारण हाम्रो पहिलो काम भनेको छोराछोरीलाई चाहिँ उसले सबै विषयमा पासै गर्नुपर्छ भन्ने जोर जुलुम चलाउनुभन्दा ऊ ह्याप्पी हुनु पर्यो। अनि ह्याप्पी भएपछि उनले जुन विषयमा ऊ ह्याप्पी छ त्यो विषयमा ऊ क्रिएटिभ बन्नु पर्यो। त्यसकारण मैले एउटा डायलग दिएको छु कोटको रूपमा, त्यो के त? Follow your passion along with your education. What's that? Follow your passion. मलाई मन परेको विषयमा म क्रिएटिभ बन्ने हो, मेरो आफ्नो विषयमा। Follow your passion along with your education. एजुकेसनलाई तपाईँले झट्ट त छोड्न मिल्दैन, सकिँदैन, तर त्यो एजुकेसनलाई चाहिँ सेकेन्डरी, प्यासनलाई प्राइमरी बनाउनु। के रे? एजुकेसनलाई सेकेन्डरी, प्यासनलाई प्राइमरी बनाउनु। अनि प्यासनलाई प्राइमरी बनाएपछि मात्रै जुन कुरामा मेरो प्यासन छ त्यो मैले सिक्छु। र त्यो सिक्ने मोडालिटी मैले भने मलाई मन परेको विषयमा मेरो आँखा चाहिँ डाइल्युट हुन्छ, मन नपरेको विषयमा म कन्ट्र्याक्ट हुन्छु। अनि आँखा डाइल्युट भएपछि के हुन्छ, मैले अघि भनिसकेँ, त्यो किताब छ नि यत्रो सानो पन्नाको किताब, आँखा डाइल्युट भएपछि मैले त्यसलाई फराकिलो दायरामा देख्छु, प्यानोरामिक भ्यूमा देख्छु, मेरो दिमागले त्यसलाई चाहिँ छिटो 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 ग्रहण गर्छ। कन्ट्र्याक्ट भयो भने मैले त्यसलाई ग्रहण गर्न सक्दिनँ। नम्बर एक, यो आँखाको खेल मात्रै होइन, कानको खेल पनि हो। तपाईँलाई मन परेको विषय हामी भन्छौँ नि, ल हेर यसलाई कान ठाडो पारेर सुन्यो भन्छ नि, मन परेको विषय कान ठाडो पारिन्छ कि मन नपरेको विषयमा? कुनै पनि विषय पढाउँदा यदि विद्यार्थीहरूलाई कान ठाडो पारेन भने यो विषय उसले सिक्दैन भनेर बुझ्नु पर्छ। Can you imagine it? किनकि तपाईँलाई जे चिज मनपर्छ त्यसमा कान ठाडो ठाडो हुन्छ हाम्रो, के हो? हो। अनि कान ठाडो भएपछि बढी चाहिँ ग्रास्प गर्छ त्यसले। दोस्रो कुरा, यो कानको मात्र खेल होइन, फेरि नाकको खेल पनि। जब तपाईँ कुनै मन परेको विषय, whatever it is, football हुनसक्छ, पेन्टिङ हुनसक्छ, डान्सिङ हुनसक्छ, अथवा हिस्ट्री हुनसक्छ, कसैलाई म्याथै पनि हुनसक्छ, हरेक मान्छेको विषय फरक हुन्छ। मन परेको विषय पऱ्यो भने उसको नाकले बढी हावा लिन्छ। किन थाहा छैन, उसको नाकै बढी खुल्न थाल्छ। मन नपरेको विषयमा हामी यहाँ यसो गर्छौँ नि, नाकै खुम्च्याउँ त, मन नपरेको भनेको मतलब हाम्रो नाकले नै सास कम लिन थाल्छ। अनि सास भनेको हावा मात्र होइन, त्यसमा अक्सिजन छ। त्यो अक्सिजन भनेको फेरि ब्रेनको खुराक हो। त्यो अक्सिजन गएर ब्रेनमा जानुपर्छ। अक्सिजन ब्रेनमा जति कम गयो त्यति ब्रेनको ग्लुकोज, ब्रेनमा जुन हामीले खाना खाएर ग्लुकोज जान्छ, त्यो ग्लुकोजलाई जलाएपछि मात्रै त्यहाँ पावर आउँछ ब्रेनमा। त्यो ग्लुकोजलाई जलाएर पावर निकाल्नको लागि अक्सिजन चाहिन्छ। अक्सिजनको मात्रा कम भइदियो भने त्यसले ग्लुकोज जलाउँदैन। ग्लुकोज नजलाएपछि के हुन्छ भने, जस्तै गाडीमा गाडी चल्नको लागि पेट्रोल जल्नुपर्छ, त्यसलाई इग्निसन भनिन्छ। हामीले चाबी चाहिँ, गाडीको चाबी चाहिँ खोल्दाखेरि गुडुडुडु आवाज गर्छ नि, त्यो आवाज गर्नु भनेको के, त्यहाँ अब पेट्रोल जल्न थाल्छ। पेट्रोल जलेपछि एनर्जी निस्कन्छ, एनर्जीले मात्रै गाडी चल्छ। त्यस्तै हाम्रो ब्रेन पनि त्यसरी नै चल्ने हो। हाम्रो ब्रेनलाई चाहिँ चलाउनको लागि अल you need is के त, पहिलो कुरा त ग्लुकोज चाहियो। ग्लुकोज त खानाबाट, कार्बबाट गइरहेकै छ। अब त्यो जल्नुपर्छ, जलेपछि ऊर्जा आउँछ, त्यसको लागि अक्सिजन बढी चाहिन्छ। अक्सिजन कम भयो भने त्यो जल्दैन, नजलेपछि उसले सिक्दैन। Point to be noted. फेरि पनि त्यसकारण चाहिँ मन नपरेको विषय पऱ्यो भने मेरो नाकै खुम्छ, के यार कहाँ फसेँ म जस्तो फिलिङ हुन्छ। त्यसपछि तपाईँले सास कम लिन थाल्नुहुन्छ। सास कम लिएपछि अक्सिजन कम भयो, अक्सिजन कम भएपछि you don't learn. Can imagine? Mechanism हेर्नुहोस्। अब त्यस्तै अर्को मेकानिजम मुखको पनि आउँ। मन नपरेको कुरा गर्न थाल्छ नि मान्छेहरूले, त्यो बेला उसको मुख सुक्छ। डराउँदा त ठ्याक्कै थाहा हुन्छ, त्यो डर भनेको त मन पर्दैन। कुनै चिजले तपाईँलाई थर्काउँछ, डराउँछ भने मुख सुक्छ, ठ्याक्कै प्याक प्याक हुन्छ। तर कुनै कुरा मन पर्यो भने यसो गरेर थाल्छ, त्यो भनेको मुख रसाउन थाल्छ। What ever it is. यो मुखको मेकानिजम हेर्नुहोस् त, तपाईँलाई चाहिँ कुनै चिज मन पर्यो भने मुख रसाउन थाल्छ। अनि यो रसाउनु भनेको सिम्पल मेकानिजम होइन, किनकि रियालभित्र ह्याप्पी हर्मोन हुन्छ। के हुन्छ रे? ह्याप्पी हर्मोन हुन्छ। त्यो अटोमेटिकली तपाईँको ह्याप्पी हर्मोन एक्टिभेट भएपछि त्यो ह्याप्पी मुडमा तनाव कम हुन्छ, मन डिस्ट्र्याक्सन हुँदैन। मान्छेको मन डिस्ट्र्याक्सन चाहिँ दुःखमा मात्रै हुन्छ, पीडामा हुन्छ, दर्दमा हुन्छ। ह्याप्पीमा उसको मन डिस्ट्र्याक्सनै हुँदैन। जस्तै चङ्गा उडाइरहँदा ऊ ह्याप्पी हुन्छ, ए गरिरहन्छ नि, उसले दायाँ हेर्दैन बायाँ हेर्दैन, दायाँ बायाँ बाल मतलब उसलाई चङ्गा उडाउँदा धरी, राइट? त्यसकारण तपाईँले कुनै चिजमा ह्याप्पी हुन साथ नै you're concentrated, गजबको कुरा। ह्याप्पी भएपछि कन्सन्ट्रेटेड हुन्छ, कन्सन्ट्रेटेड भएपछि ह्याप्पी हुन्छ, अनि ह्याप्पी र कन्सन्ट्रेटेड भएपछि you learn fast. के अरे? Happy and concentration go hand in hand, happiness and concentration go hand in hand, है। यो सँगसँगै जाने कुरा हो। त्यसकारण विद्यार्थीले तबसम्म कुनै पनि कुरा सिक्दैन जबसम्म ऊ ह्याप्पी हुँदैन। ह्याप्पी नभएको विषयमा उसलाई चाहिँ सिकाउन च्यालेन्जिङ हुन्छ। ओके, नाकको मुखको भने अब छालाको पनि कुरा गरौँ। जसरी हामी लाज लाग्दाखेरि, कुनै चिजदेखि लाज लाग्दाखेरि हाम्रो छाला रातो या गाला राखिएर आउँछ, रातो हुन्छ। त्यो भनेको के, छाला यति सेन्सिटिभ चिज हो, जब ऊ दुखी हुन्छ उसले छालाले कलर चेन्ज गरिदिन्छ। त्यो डरले मान्छे चाहिँ पहेँलो भइदिन्छ, पेल भइदिन्छ। यो सुन्नुभएको होला नि, जब मान्छेहरू डराउँछ पेल भइदिन्छ, छालामा रङ्गै हुँदैन, फुस्रो हुन्छ। लजाउँदाखेरि गाला चाहिँ रातो राखिन थाल्छ। त्यस्तै मन परेको विषय पर्यो भने छालामा प्राण आउँछ, छाला मोर एक्टिभेट हुन्छ, मोर सेन्सिटिभ हुन्छ। यसरी मन परेको विषयमा तपाईँले पढ्न साथ, गर्न साथ, सिक्न साथ यो हाम्रो पुरा शरीर एक्टिभेट भइरहेको हुन्छ। मन नपरेको विषय पर्यो भने यो सारा शरीरको सिस्टम स्लो डाउन हुन जान्छ। Can you imagine it? त्यसकारण फेरि पनि यो कुरा बुझ्नुहोस् कि हामीले जीवनभर खोज्ने खुसी हो, त्यो खुसी संसारबाट आउँदैन। यसलाई नोट गरेर राख्नुहोस्। त्यो खुसी मेरो केमिकलबाट आउने हो। त्यो केमिकल निकाल्नको लागि मैले कन्सन्ट्रेसन गर्ने सिक्ने हो। That's all. आजको पाठमा कन्सन्ट्रेसन गर्ने कला सिक्ने हो। That's all, that's all, that's all. अब त्यो कन्सन्ट्रेसन गर्नको लागि अरू के के गर्नुपर्छ म भन्छु। ओके, यो पहिलो सेक्सनमा, पहिलो पाठमा हामीले कन्सन्ट्रेसनमा टुङ्गो लगाएँ। अब विद्यार्थी भाइ बहिनीहरूको यो सेरोफेरोमा कुनै क्वेसन छ भने लेखेर मलाई यहाँ चाहिँ पठाउनु, म तपाईँहरूको प्रश्नको जवाफ दिन्छु।